ओम नैऋत्ये पौष्टिकाय नमः। ओम वायव्ये बलवर्धनाय नमः। मध्ये ऐशान्ये प्रजापतये नमः। मध्ये विष्णवे नमः। पुण्यवाचनलाई पनि 5वटा दिन्छु। अशीति एकोनाशीति दिन प्रतिदिन दीप प्रज्वलन कर्मणः साङ्गता सिद्ध्यर्थं तदङ्गतया अग्निस्थापन विधानेन हवनं कृत्वा देवानां हवनं कृत्वा पशुपति प्रीतय हवनं कृत्वा तथा च पूर्णाहुति तथा क्षमा पूजा कर्मणः साङ्गता सिद्ध्यर्थं न्यूनारिक्तं तथा च नाना नाम गोत्रान् नाना नाम शर्मणो ब्राह्मणान् एवं चन्दन पुष्प अक्षत धौत वस्त्रादिभिर् युष्मान् अहं वृणे राखिदियो। यथाविहितं कर्म कुरु भन्नु पर्यो। यथाविहितं कर्म कुरु। ब्रह्मरूपिणः सर्वकर्मणदा नित्यं वेदशास्त्रकोविदा श्रोत्रिय सत्यवाचस वेदध्यानरता सदा यद्वाक्यमृत संक्षिप्ता प्रद्युम्यन्ति ज्ञानद्रुमः अङ्गीकुर्वन्ति कर्मैतत् कल्पद्रुमस्य समयाशिषाः यथोद्धनियमयुक्ता मन्त्रार्थ्यतिरवृत्तयः यत्कृपालोचनं सर्वा
7-8 जना काम
मम सदा पूज्य सन्तु वै नियमान्विताः।
फेरि बेलुका।
अग्रतमशौचपराः सततं ब्रह्मवादिनः ज्ञान जपध्यानरता नित्यं प्रसन्न मनसा सदा अदुष्टभाषणः सन्तु सन्तु परनिन्दकाः ममापि नियमः हेति भवन्तु भवतामपि। गुरुले धोती लगाइस्यो, लगाउनु भएछ भने उपरमा चाहिँ जरुर
गुरुको फोन साइलेन्टमा राखौँ भनौँ न, यता कर्म बिग्रियो।
ल।
दो दिन लगाइदिउँ ल।
तिमी त होइन है।
च मे महिमा च मे परिमा च मे प्रतिमा च मे परिधिमा च मे प्राधिमा च मे पृथ्व्यां च मे पृथिवी च मे दिशेकल्पन्तां अदेह पूर्व उच्चारित संकल्प सिद्धिरस्तो मध्येह प्रियो देवानां दक्षिणायै दातुर्य भूया समयं मे कामः समृद्ध्यतामुपमादो नमतु। अदेह पूर्व उच्चारित संकल्प सिद्धिरस्तो मध्येह अस्मिन् यज्ञ मण्डपे भो ब्राह्मणाः ॐ शान्तिं भवन्तो ब्रुवन्तु।
नाम आफ्नो नाम भन्यौ तथा च अस्माकं संयुक्त धार्मिक सङ्गठन सङ्घर्ष समित्याः सर्वेषां जनानां प्रतिनिधि भूत्वा अस्मिन् यज्ञमण्डपे पशुपतिद्वारे भनौँ ल। अस्मिन् यज्ञमण्डपे
अस्मिन् यज्ञमण्डपे
पुण्याहं भवन्तो ब्रुवन्तु। पुण्याहं
पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियः।
भवन्तो ब्रुवन्तु। ॐ स्वस्तिं भवन्तो ब्रुवन्तु। ॐ स्वस्ति ॐ स्वस्ति ॐ स्वस्ति ॐ
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति।
दुर्गे सहस्रेण शतेन च सेवना प्रतिविनियोगवाहिनी सर्वसम्प्रदाः। अश्वत्थे गोविन्दमणि गोमाते ओम बृहस्पति अतिथ्यध्यक्षो हरियातिमतिभातिमतमण्डिते उपयमं बृहस्पति बृहस्पति अम्बे अम्बिके मालिकेन मानयति कश्चन सशत स्वकः सुमति काङ्कां। ल अब कलशको मुखमा घाँटीमा सबैतिर फेदमा सबैतिर छोइदियो है। कलशस्य मुखे विघ्नो कण्ठे समाश्रिताः मुनिः ब्रह्मा मध्ये मातृगणाश्रिताः कुक्षदोषाग्रह सप्त सप्त सप्तदीपा वसुन्धरा ऋग्वेदः सामवेदोऽथर्वणः अङ्गैः। इदं सिन्दूरं समर्पयामि वरुणाय नमः। इमानि पुष्पाणि समर्पयामि वरुणाय नमः। एतान् जीवान् तिलान् समर्पयामि वरुणाय नमः। वरुणाय नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि वरुणाय नमः। सबै कलश।
ए देवा सन्ति भूतले पाताले सन्ति ये देवा सर्वदेव नमस्ते। आकाशे यानि लिङ्गानि यानि लिङ्गानि भूतले पाताले यानि लिङ्गानि सर्वलिङ्ग नमस्ते। भएको छ। भोजन गर्नुभएको मान्छेले चरु होम्ने इच्छा नगरेर भगवान्लाई प्रार्थना गरेर खुसी बनाइदिनु हुन अनुरोध गर्दछौँ।
सँगसँगै पवित्र मन पनि छ, त्यस कारणले हामीहरू यहाँ उपस्थित भएका छौँ। आज हाम्रो 79औं दिनको यस महायज्ञको पूर्णाहुति हुँदैछ, दीप प्रज्वलन महायज्ञको। यसमा चाहिँ यहाँहरू आइदिनु भएको छ। हामी सबैले आँखा बन्द गरेर भगवान पशुपतिनाथलाई हृदयमा राखेर पूजा गरौँ मनबाट।
साष्टाङ्गं प्रणते विवाहे तत्समर्पं मया क्रान्तौ तेन समर्पितं भवति भो पूजा गृहार प्रभो। आत्मा त्वं गिरिजामते शङ्कर प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संसार स्तोत्रादि सर्वादिहौ। सबभन्दा पहिला ईशान मुखको प्रार्थना गरौँ। ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्मणोऽधिपतिर्ब्रह्मणो अधिपति ब्रह्मदेवो मिलातु सदा शिवो मा। यसको पुराणोक्त मन्त्र रहेको छ, प्रार्थना गरौँ। व्यक्ता व्यक्त गुणोत्तरं सुवदनं
89 दिन पुगेको 79 दिनको सुखद उपलक्ष्यमा हामी यो क्षमा पूजा र भोलि पशुपतिनाथको प्राङ्गणबाट हामी दर्शन गर्न पाउने भएका छौँ र यसैमा खुसियालीमा सबै भक्तहरू हामी यहाँ भेला भइरहेका छौँ र यो अब नित्य निरन्तर बन्द नगरिकन चालु होस् भन्ने पशुपति विकास कोषमा पनि हामी सबैको अनुरोध गर्दछौँ। र हामी एक टुहुरा जस्तो भइरहेका छौँ। भोला बाबाको दर्शन नपाउँदाखेरि आयो फर्क्यो आयो फर्क्यो कहिले खुल्छ भन्ने चास गर्दा गर्दा होइन म त्यो यताउता गरेर म
बाबालाई दिनु पहिला, उहाँलाई बोल्नु दिनु।
त्यसरी नै म
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर।
पहिला त आज।
लिङ्गाष्टकमिदं पुण्यं न पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।
आदरणीय पुष्परत्न दाई, आदरणीय पुष्परत्न दाई एकछिन भजन गाइदिन आइदिनु होला, एउटा भजन गाइदिन। यहाँ हवन चलिरहेछ, यही हवनको बिचमा केही समय। अब हाम्रो 15 मिनटको भित्रमा आरती हुन्छ, पूर्णाहुतिपछि आरती हुन्छ, त्यसपछि हामी प्रसाद वितरण हुने कार्यक्रम हुन्छ। अब करिब मात्रै जानुहुन हार्दिक अनुरोध गर्दछु।
सर्वकारण अविनाशी प्रतिपालक सर्वराज प्रतिपालक मय सुख राशि ओम नमः भगवते।
म त यस्तै म दिन्छु नि त।
सामाजिक पूजामा सामाजिक दूरी कायम गरौँ।
कतिवटा हाल्ने?
हजुरले त्यहाँ राखिसक्नु।
Excuse me, excuse me, भइसक्यो? नानुहरूलाई नै भेटाउनु।
दिदी, उ त्यो टीका दिएन। ए रतन दाइ।
टीका लगाइदिएको छैन कि? यो अर्को माथिको टिमलाई हो। पहेँलो अर्को टिमको लागि हो कि। पहेँलो अर्को टिमको लागि हो कि। अनि माथि टिमहरू रेडी भएर बसेको सबैले टिका दक्षिणा लाएर गरौँला, तर अहिले टिम ब्रेक है।
माता की, भुवनेश्वरी माता की,
मेरो छोरीसँग फोटो खिच्दा त पाँच पाँच खोइ पाँच गर्ने ल बाबु, राम्रो फोटो खिच्यो है। भिडियो गरेको कि फोटो खिचेको राजा?
ब्रह्ममुरारिसुरार्चितलिङ्गं नीलकण्ठार्चितसोऽहं जन्मजदुःखविनाशकलिङ्गं प्रणमामि सदाशिवलिङ्गं आभरणभक्तिविरेकलिङ्गं दुष्टसङ्कटशमकलिङ्गम् अष्टदरिद्रविनाशकलिङ्गं तत् प्रणमामि सदाशिवलिङ्गम्। ॐ उमामहेश्वराय आयु बुद्धि बल आरोग्यं सुख निर्मलता कोमलता नास्तिकता मित्रता दया क्षमा शान्ति करुणा प्रेम प्रसन्नमिदं शिवशङ्करम्। ॐ रचे रचे महेश्वरम्।
अन्न दान दिने कार्यक्रम भइरहेको छ। बाबाहरूलाई चाहिँ गुरु गोविन्द ढुङ्गाना हुनुहुन्छ, रत्न कपाली सर हुनुहुन्छ, पुष्पा लामा हुनुहुन्छ। उहाँहरूले एकमुष्ट रूपमा चाहिँ जुन भिक्षुहरूलाई अन्नदान दिइराख्नु भएको छ। यतिखेर यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
उमामहेश्वराय नमः, उमामहेश्वराय नमः। हस्तस्य भूषणं दानवितः श्री महालक्ष्मी नमः विश्वाय कुमारी मंगल मूर्ति मारुति नन्दन सकल मंगल मौलिक जगमंगल गुरु राम राम को देव सुमत धनधरम धाम मंगल भवन मंगल हारी उमा सहित हस्तस्य भूषणं दानवितः श्री गुरु सिद्धेश्वर पशुपतिवाय नमः, महालक्ष्मी नमः, श्री विष्णुप्रियाय नमः, ओम महाकालाय नमः।
सांस्कृतिक कार्यक्रम पूर्व वन झाँक्री तान्त्रिक झारफुक सांस्कृतिक संरक्षण केन्द्रले मैले एउटा केही राहत वितरण गरेको छु। म गोविन्द ढुङ्गाना। आज चाहिँ हाम्रो एक महिना 6 महिनासम्म हाम्रो पशुपति ढोका नखोलेको कारणले हामीले धेरै दीप जलाउन गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, धेरै हामीले कष्ट गऱ्यौँ र धेरै हामीले धेरै कुराहरू हामीले खेल्दै आयौँ, सबै कुराहरू सबै मिलाउँदै आयौँ, तर पनि हामीले केही गर्न सकेनौँ। र आज हाम्रो भोलिदेखि हाम्रो यो पशुपति गेट खुल्ने भएको छ र आज हामीले केही दीप जलाउन कार्यक्रम गऱ्यौँ र होम कार्यक्रम पनि गऱ्यौँ र त्यसको सिलसिलामा मैले चाहिँ एउटा सानो राहत वितरण गरेँ। मैले हल्का अब जति मेरो आफ्नो क्षमताले भ्याउँदो त्यति मैले गरेँ। यसमा केही चामल, केही दाल, केही आलुहरू मैले थोरै अनाथहरूलाई मैले वितरण गरिरहेको छु। अब यसमा चाहिँ अब आउँदो दिनहरूमा चाहिँ हाम्रो सांस्कृतिक संरक्षण र हाम्रो यो सांस्कृतिक संरक्षणहरू, धार्मिक संस्थाहरू, धार्मिक झाँक्रीहरू सबै हाम्रो यो उत्थान समितिहरू राम्रो होस्, सबैले साथ दिउन्। यसरी हामीले रासनहरू वितरण गर्न पाइरहोस्, अनाथ दुःखी गरिबले हामीले हल्का केही हेल्प सहयोग गर्न पाइरहौँ। यो पशुपतिनाथले हामीलाई कल्याण गर्नु, पशुपतिनाथले हामीलाई राम्रो सुविधा दिउन्, राम्रो मानुन्। हजुर।
यति हो। Thank you, thank you, welcome, welcome.
Thank you, नमस्कार, जय शम्भु, जय राधे राधे।
नमस्कार, जय।
प्राङ्गणे भौम वासरे बुधवासरे मकर रास्ते सूर्य, वृश्चिक रास्ते सूर्य, मकर रास्ते देवग्रह, मकर रास्ते शनि, अन्येषु ग्रहेषु यथा यथा राशि स्थानेषु शुभं गुण गण विशेषण विष्टायां शुभनक्षत्रौ शुभवेलायां सायंकाल मुहूर्तौ ज्योतिष गोत्र अमुक गोत्र नाम अमुक गोत्र नाम अमुक नाम नाम भनेर अमुक नाम अद्य दिवसे श्री शिवनाथ तीर्थे अर्थात् शिवलिङ्ग शिवनाथ तीर्थे प्राङ्गणे श्री हवन कर्मणि अर्थात् आद्य चन्द्रमा शनि राहु सर्वे नवग्रह शान्त्या तथा सकामना सिद्ध्यर्थ सर्वत्र यश लाभ धर्म अर्थ काम मोक्ष पुरुषार्थ सिद्ध्यर्थे आदि दैविक आदि भौतिक आदि सर्वत्र आत्मज्ञात सकामना सिद्ध्यर्थ सर्वे अर्थात् विश्व शान्ति हेतु निमित्त विष्णुनाथ देव तीर्थे रुद्रीपाठ परायण कर्तव्य दुकार कर्तव्य नाना गोत्रभ्यो ब्राह्मणेभ्यो यथा यथा नाम्भ्यो ब्राह्मणेभ्यो द्रव्य दक्षिणा हेतु द्रव्य दक्षिणां संकल्पं च वयं मन्ये सबैले वयं संकल्पं च करिष्यामहे। ओम हरि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धान् मृत्योर्मुक्षीमामृतात्। हरि ओम वरुण देवाय गोविन्दाय कृष्णाय गोविन्दाय नमः। आकाशात् यथा गच्छति सागरः सगरं
एउटा धोती त म घरैबाट नै उहाँका लागि ल्याइदिन्थेँ। एउटा धोती त म उहाँको लागि म घरैबाट ल्याइदिन्थेँ।
उहाँ खै लाउने कुरा गरेन नि, ल्याइदिइहाल्ने। म त घर गएर धोती लाउनु पर्छ भनेर।
होला कि लगाउन नआएको हुनाले।